हो दर्शकवृन्द, धेरै सपनाहरू सजाउँदै हल्का लजाउँदै आफ्नी कान्छीलाई लिन सागर पनि बाटो लागेका हुन्छन् जन्ती र नौमती बाजाको साथमा। र आधी बाटोमा आइपुगेपछि कान्छीसँग नबोली कसरी त्यहाँ पुगौँ भन्ने सोच आउँछ र सागर थोरै म बाहिर जानु छ भनेर जन्तीहरूलाई बहाना बनाउँदै जन्तीहरूदेखि साइड लाग्छन् र कान्छीको नम्बर खोजेर कान्छीलाई कल घुमाउँछन् र कान्छीले पनि उठाउँछिन्। अनि के गर्दैछौ भनेर सोधिरहेका हुन्छन् र कान्छीले पनि कहाँ आइपुग्नु भयो हजुर भनिराखेकी हुन्छन्। र एक अर्कामा अत्यन्तै खुसी र हँसिलो मुहार देखिन्छ र जन्ती पनि घरमा आइपुग्छन् र घरमा बिहेको चहलपहल एकदमै चर्किरहेको थियो र आफ्ना आफन्त पाहुना पात लगायत गाउँका सम्पूर्ण मान्छे काम गरिरहेका हुन्छन्। र उता आफ्नो पदम दाई भाउजू अनि पदम दाईकी बहिनी पनि आएर कान्छीको घरमा काम सघाइरहेकै हुन्छन्। र उता बेहुलीलाई बाहिर निकाल्न पण्डितले अनुरोध गर्छन् र बेहुली पनि लजाउँदै बाहिर निस्किन्छिन् र सागर नजिकै गएर बस्छिन् र सागरको मुखमा हेर्दै हल्का लजाउँदै एकदमै हँसिलो मुहार बनाएकी कान्छी। अनि सागर पनि आफ्नो चस्मा खोली ओरी कान्छीतिर हेर्छन्। हो दर्शकवृन्द, कान्छी र सागरको प्रेम यति घनिष्ठ छ कि सायदै उदाहरणीय छ। तर यो कस्तो विडम्बना, कान्छी र सागरलाई जब प्रेममा थिए त्यतिखेर पनि हजारौं समस्याहरू आइरहेकै थियो र बल्ल तल्ल दुवै परिवारलाई मनाएर बिहे गर्ने तयारी गरेका थिए। र उता बिहेमा पनि आफ्नै साथी श्याम तङ्गारो बनेर उभिँदाखेरि सागर र कान्छीको मनमा के बितिरहेको होला? के सागरले गरेको कान्छीप्रतिको माया गलत थियो र? आखिर बिचरा कान्छीको र सागरको के नै दोष थियो र? एकअर्कालाई माया गर्नु र सँगै जीवन बिताउँछु भनेर सोच्नु के गलत थियो त? किन कान्छी र मायाको प्रेम सम्बन्धमा अनावश्यक बाधा अड्चनहरू आइपरिरहेका छन्? कहिले के भइरहने, कहिले के भइरहने हुँदा हुँदा आज त अति भो। सिन्दुर लगाउन केही समय मात्र बाँकी थियो। केही समय पनि के भनौँ, केही सेकेन्ड। कान्छीको सिउँदोमा सागरको हात पुगिसकेको थियो। एउटा यो बिहे हुन सक्दैन, रोक्नुहोस् भन्ने शब्दले सजाएका सारा सपना जलेर खरानी भएका छन्। कति माया गर्थे एकअर्कालाई, आखिर किन गरे होला त यस्तो, र के का लागि गरे होला? यहाँ पनि कतै कान्छीको भाउजूको नै षड्यन्त्र त छैन? आखिर सागर र कान्छीको मायामा भिलेन किन बने त र के का लागि बन्दैछन् भन्ने विषयलाई लिएर तपाईहरू समक्ष अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस् त, नमस्ते।